एक्कासी त्यस्तो के भएर हामी आज सिटी जान पर्ने भयो र सिटी गएर के के गऱ्यौँ, let's see. Alright guys, welcome to my vlog. अनि सबैजनालाई सन्चै होला, मलाई पनि यहाँ सन्चै छ। अनि धेरै दिनपछि आज भ्लग बनाउन सुरु गरेको छु र के भयो नि त भ्लग नबनाएको, अनि भ्लग चाहिँ बनाउनु पर्यो सबैजनाले भन्दै थियो। अनि भ्लग बनाउने टाइम पनि भइरहेको थिएन, त्यही भएर भ्लग चाहिँ आज यसो सुरु गरिदिएको। आज धेरै दिनपछि भ्लग बनाएको। अनि त्यसपछि उसलाई पनि मैले भ्लगमा हाई गर्न लगाएँ। यो साथी दिन त्यस्तै चल्दैछ। अनि 1 our drive गरेर चाहिँ हामी सिटीतिर लाग्यौँ। सिटी पनि पुगिसक्यौँ। हामी कलेज अलिक छिटै पुगेको थियौँ। अनि त्यसपछि हामी चाहिँ क्यान्टिनमा कफी खान गयौँ। अनि कफी खाएर चाहिँ उसले मलाई कफी दिए। अनि ऊ चाहिँ कलेजतिर लाग्यो। अनि म चाहिँ कफी खाँदै अनि म चाहिँ सोचिरहेको थिएँ आज दिनभरि चाहिँ के गर्ने त, टाइम त म्यानेज गर्नै पर्यो। अनि टाइम म्यानेज गर्नको लागि चाहिँ मैले उबर खोलेँ। अनि उबर it's खोलेर चाहिँ म उबरको टिप लिन, फर्स्ट टिप लिन चाहिँ म कोल्समा गएँ। त्यही हो, अस्ट्रेलियामा चाहिँ टाइमको एकदमै भ्यालु हुन्छ, त्यो टाइमलाई चाहिँ वेस्ट गर्न दिनु हुँदैन। अनि कहिलेकाहीँ चाहिँ यस्तै मेरो जस्तै भयो भने चाहिँ तपाईँहरू यसरी उबर सुबर गर्न सक्छ। प्रायः जस्तो मन्डे उसको कलेज हुन्छ नि त, कलेज पुऱ्याउन आउँदाखेरि चाहिँ दिनभरि चाहिँ के गर्ने, मेरो चाहिँ नाइट मात्र काम हुन्छ। अनि दिनभरि चाहिँ म यसरी अनि मेरो टाइमको म्यानेज गर्नको लागि चाहिँ म दिनभरि उबर गर्छु। 3 बजीसम्म कलेज हुन्छ, अनि 3 बजीसम्म चाहिँ म उबर गर्छु। अनि त्यसपछि मलाई चाहिँ लास्टै भोक लाग्यो। अनि त्यसपछि म चाहिँ आएको बेला चाहिँ अनि म नेपाली रेस्टुरेन्टमा गएर च्याट्ट मोमोसम्म मगाएर मोमोसम्म खाएर अनि मैले उनीहरूलाई पनि मोमोसम्म प्याक गरेर लिएर आएर चाहिँ अब चाहिँ उसको कलेज छुट्टी हुन लाग्यो। अनि त्यसपछि म लिन जानु पर्ने भयो। अनि त्यसपछि म चाहिँ लिन गएँ, दिनभरि उबर पनि गरेँ। अनि उसलाई पनि कलेजमा लिन गएँ, ऊ पनि आइसक्यो। त्यसपछि हामी चाहिँ ऊ चाहिँ गाडीमा बस्दै आफ्नो असाइनमेन्ट छ भन्दै असाइनमेन्ट गर्दैछ। अनि साथै जहाँ गए पनि आफ्नो टाइम चाहिँ म्यानेज गर्नै पर्छ, जता गए पनि टाइम यसरी नै म्यानेज गर्छु। आजको लागि यति नै, फेरि पनि नेक्स्ट भिडियो आउँदैछ। आजको लागि बाई बाई।